खेल्छ अरे। अनि हामी घरमा बसेर त भएन अधिकार मागेर, अनि हामी पनि फिल्डमा उत्रिनु पर्छ भनेर दुईजना आएर खेलेर अनि
हजुर भएन। हजुर हजुर। पानी सबै पस्छ। हो हो
होइन, तर हामी चाहिँ यहाँ भिजिट गर्न आइसकेपछि चाहिँ हाम्रो बच्चाहरूलाई पनि भिजिट गर्नु ल्याएर उनीहरूलाई पनि सिकाउनु पर्ने चाहिँ हामीले चाहिँ एकदम गौरव महसुस गऱ्यौँ यसरी।
यहाँ क्या हामी।
हजुर भुपुमै
हजुर, त्यही भएर ब्याडमिन्टन।
बनाएको जति कामहरू गरेका छौँ त्यो पैसाहरू पनि मैले चुस्त दुरुस्त लेखेर राखेको छु।
म श्रम चौतारीमा लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र हिजोसम्म केही थियो भने आज झन् परिवर्तन भइरहेछ। यो तपाईँले देख्नुहुन्छ यो गमला र हिजो यो यसमा सोलिङ गर्ने काम भइरहेको थियो, भन्ने कामहरू भइरहेको थियो भने अहिले यसरी यो मजबुत भइरहेको छ। ल यसरी बनाइरहनु भएको छ भने हाम्रो बिमारी हाम्रो बुवाहरू मामाहरू दाईहरू पनि आउनु भएको छ, आधा धरान घुमेर आउनु भएको छ। बिरामी हाम्रो मामा हुनुहुन्छ, यसरी भए पनि अवस्था अवस्थामा भए पनि घुम्न आउनु भएको छ। र आज चाहिँ हाम्रो दाई एक्लै हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते बहिनी।
आज तपाईँ एक्लै हुनुहुन्छ कसो?
एक्लै बहिनी आज।
एक्लै आज हो। अर्को दाई छुट्टीमा हो?
अर्को दाइ कहाँ आउनु भयो?
ए आउनु भएन। ओहो, तपाईँहरूले यो गमला हिजोदेखि सुरु गर्नुभएको?
हजुर,
र आज चाहिँ तपाईँ एक्लै हुनुहुँदो रहेछ होइन? गाह्रो अप्ठ्यारो त केही भएको छैन नि? अल्छी लागेको छैन नि?
त्यो त हुँदैन।
त्यसो हुँदैन होइन, आफ्नो काम हो गर्नुपर्छ भन्ने तपाईँहरूको।
हजुर
ल यसरी गरिरहनु भएको छ। मसला, यो मसला होला होइन, सिमेन्टी, यसलाई अठ्याउने काम गरिरहेको छ भने यसरी गमला ढुङ्गाहरू मसिनो कुटेर हाम्रो दाइले यसरी हिलाउँदै हुनुहुन्छ चिटिक्क पारेर गमला।
हजुर।
र आज चाहिँ आउँदा चाहिँ यो सोलिङ गरेकोहरू खोलिसक्नु भएको रहेछ। यस्तो बनिरहेको छ। र यहाँ यतापट्टि हाम्रो फेरि फलैचा बस्ने भनेर चाहिँ हाम्रो मामाहरूले भन्नुभएको छ। श्रम चौतारी यसरी बन्दैछ, तपाईँहरूले देखिरहनु भएको छ। पक्कै पनि धरानको विकासका लागि हाम्रो सहयोगदाताज्यूहरूले प्लस हाम्रो श्रमदाताज्यू र सबै मिलेर चाहिँ यहाँ काम भइरहेछ र काम पनि गरिरहनु भएको छ। र यो श्रम चौतारी भव्य बन्छ। अहिले बन्ने क्रममा यस्तो छ र यो फल फिनिसिङ भइसकेपछि झन् राम्रो हुन्छ। गमलाको बिचमा आराम गर्ने र यहाँ हिँडेपछि घुमेर आइसकेपछि थकाइ मार्ने ठाउँ बनिरहेछ र यहाँ आएपछि हामीले आराम गर्न सक्छौँ। र जहाँबाट आए पनि, आधा धरानबाट आए पनि र हामीले प्रवेशद्वारबाट छिरेर आए पनि कामहरू चाहिँ थकाइ मार्छ। त्यसपछि चाहिँ हामी थकाइ मार्नका लागि यो फलैचा यो गमलाहरूको बिचमा चाहिँ राखिएको छ र यसमा हामी बसेर आराम गर्न सक्छौँ होइन। र त्यसै गरेर हाम्रो मामाहरू दाइहरूले काम गर्दै हुनुहुन्छ। र ओहो ल ल ओहो हो ल कामहरू हुँदै रहेछ है।
अब यो भिडियो गर्दाखेरि
ल मामा नमस्कार।
हजुर नमस्कार।
ओ आज के गर्दै हुनुहुन्छ?
आज यही हो,
यतापट्टि यो फलैचा बन्दैछ।
फलाइन्छ भन्दैछ, तिनीहरू बन्दैछ
भनेपछि त हिजो त्यो ऊ गरेको त्यसलाई के भन्छ अरे, सोलिङ गरेकोहरू सबै निकाल्नु भएछ, ढलाइ गरेको।
त्यो ढलाइ गरेको। त्यहाँ चाहिँ त्यस्तो ढुङ्गा टाँसिन्छ।
आज के के गर्नुभयो त आज चाहिँ?
आज यही हो।
आज चाहिँ यही तर त्यो ढलाइ गरेको निकाल्नु भयो होला होइन?
आज हजुर
ल हाम्रो मामा अब कति बजीसम्म काम हो तपाईँहरूको?
हाम्रो काम यति बजी होइन, अहिले यति मात्र हो
हजुर यति मात्रै हो।
काम।
ल अब यो भोलि बनाइसक्नुहुन्छ यसलाई पनि। ल यसरी ढुङ्गाहरू काटेर बनाउनु पर्ने। ल नाप्दै बनाउँदै हुनुहुन्छ, मामाले सिकाउँदै हुनुहुन्छ।
कति कति भयो?
यहाँको चाहिँ हाम्रो मेन अगुवा हाम्रो दाइ मामा हुनुहुन्छ। र यसै गरेर यहाँ चाहिँ काम पनि भइरहेछ।
2 फुट भयो होइन, अलिक छोटो भयो। होइन, तलको ऊ चाहिँ छोटो भयो, यो यताको ट्याक्सन छोटो भयो, छुट्टा छुट्टा गरेर हाल्नु।
ए ल
यो छोटो भयो।
त्यसलाई त्यसो गरेर फेरि त्यहाँ ऊ हाल्ने के अरे यो प्लास्टर गर्ने, सिमेन्टीहरू हाल्ने, ढलाइ गर्ने।
ढलाइ गर्ने।
ल र आज चाहिँ कतिजना हुनुहुन्छ बुवा काम गर्ने यहाँ?
आज हामी अहिले चाहिँ कतिजना, 5जना होला, 5जना 6जना, 6जना।
हजुर 5जना, 6जना। ल
त्यहाँ एकजना छ, हामी एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना हो,
6जना हुनुहुन्छ।
छजना हो।
र हाम्रो बुवा यहाँ यसरी यस्तो अवस्थामा काम गरिरहनु भएको छ। र यसरी माथिपट्टि
6जना म त आँखा हट्छ तारमा।
ल यसरी चाहिँ यो मालापट्टि पनि एउटा चौतारी छ र यसरी चौतारीहरू बनाइरहनु भएको छ हामीहरू गरेर। र हाम्रो दाइ पनि यहाँ हुनुहुन्छ। मैले दाइ आज यति नै काम हो?
हजुर
आज यति नै सिद्धियो तपाईँहरूको काम?
होइन छ।
ए अझै गर्नुहुने?
यहाँ ढलाई गर्नुपर्ने होला।
ओहो,
टाइम कति छ?
4 त बज्यो,
5 बजीसम्म।
5 बजीसम्म।
5 बजीसम्म हो।
ल ठिक छ, भ्याउँछ।
अहिले ल्याउँछ।
ल काम भइरहेछ। ल हाम्रो दिदीबहिनीहरू चाहिँ पर काम सकेर थाकेर बसिरहनु भएको छ। अब घर जानु बेला भयो उहाँहरूको चाहिँ। र यतापट्टि फुलहरू गोडमेल गर्ने काम पनि भइरहेछ। धेरै सुन्दर हाम्रो संस्कृति पार्क घुम्न आउनुहोला एकचोटि। धरानमै हुनुहुन्छ भने पनि एकचोटि आउनुहोला र धरान बाहिरबाट पनि धरान घुम्नका लागि आउनुभयो भने एकचोटि संस्कृति पार्कमा चाहिँ आउनुहोला। होइन दिदीबहिनीहरू थकाइ मार्नु भएकै हो अरे क्या। ल हेलो हेलो, रमाइलो दिदीबहिनीहरू हुनुहुन्छ। ल टुसुक्क पारेर ल बस्नु भएको छ। ओहो ल ओके, ल ओहो ल ल करोडौँको स्टेजमा
त्यो उयो चाहिँ निष्कर्ष ल माथिको हाम्रो
ल। ए दुईजना थपियो हो यो उहाँहरू पनि विशेष प्रमुख अतिथि जस्तो छ। तिनवटा छ पछाडि पनि रहेछ। हाम्रो दिदीबहिनीहरू काम गरिसकेर चाहिँ ल
देखिन् कि आउनु पर्दैन आज यहाँ तल हातवाला भएको नि।
ठ्याक्कै धेरै भयो।
ओहो, तपाईँहरू विर्तामोड झापाबाट आउनुभएको छ नाना, भद्रपुर।
ऊ समीक्षा नाना चाहिँ भद्रपुर। हजुर, तर जे होस् राम्रो लाग्यो।
कस्तो लाग्यो त यहाँ दिदीबहिनी?
अब यस्तै स्वतन्त्र पो हुनु पर्ला जस्तो भइसक्यो।
हजुर
किनभने सबै एकता भएको देखेर क्या गङ्गा दिदी चिनियो होइन।
हजुर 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 हजुर। को को चिन्नुहुन्छ त?
अनि एकजना त्यो गाना गाएर भाइरल हुने दिदी हुनुहुन्छ नि, त्यो दिदीलाई दिदी।
यहाँ त प्रत्यक्ष त भेट्नु भएको छैन होला। हजुर, उहाँ एकजना आमा, गेलाली आमा।
अनि अरू अरू दिदीहरू अब सबैजना एकतै हुनुहुन्छ हौ क्या होइन, युनिटी राम्रो भयो, सङ्गठन भयो नि त नि, त्यही भएर आउनु मन लाग्छ नि।
ओहो, राम्रो भयो होइन? हजुर हजुर।
अब सबै मिलाप छैन अहिले, अब सबै जे चिजमा पनि के अरे नेताहरूले अब देखाइहाल्यो सबै कुरा होइन, जेमा पनि घोटाला, जेमा पनि घोटाला।
ओहो
अनि केही अब कुनै कुराको पनि अब सरकारले पनि अब नेताले नै गरेपछि अब सकियो, गभर्मेन्टले नै सबै मिलिजुली त होला नि त, तलैबाट सबै सेटिङमा चलाउँछ।
हजुर, त्यही त। अब यति धेरै होइन तपाईँहरूले एउटा महत्त्व, एउटा उहाँहरूलाई होइन एउटा मान सम्मानका लागि तपाईँहरू फोटो खिच्नुभयो होइन, उहाँहरूले पनि तपाईँहरूसँग फोटो खिच्नुभयो।
हजुर
जस तपाईँले यहाँ आइसकेपछि चाहिँ संसदमा आएपछि उहाँहरूलाई भेट्नु भाग्यमानी सम्झिनु भएको छ।
हजुर, हो त, कस्तो म त
धेरै खुसी लाग्यो, एकदम खुसी लाग्यो क्या।
हजुर हजुर हजुर
एकदम खुसी लाग्यो। अनि अब हामी चाहिँ धरान आएपछि चाहिँ
हामी चाहिँ खासै ब्याडमिन्टन खेल्नको लागि आएको थियौँ होइन, विर्तामोडबाट चाहिँ पिपिओ धरानमा।
हजुर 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 हजुर।
आज चाहिँ हामी गेम सकेर चाहिँ ठ्याक्कै आएर धरान घुम्न जाउँ भनेर दुईजना साथीहरू, उहाँ चाहिँ लक्ष्मी राई
ए तपाईँहरू दुईजना आउनुभयो।
हजुर ब्याडमिन्टन हामी
हो अनि हामी चाहिँ अनि
ओहो
भुपू महिलाहरू पऱ्यो क्या हामी, हजुर त्यही भएर ब्याडमिन्टन पुरुषहरू मात्रै खेल्छ अरे, अनि हामी घरमा बसेर त भएन अधिकार मागेर, अनि हामी पनि फिल्डमा उत्रिनु पर्छ भनेर दुईजना आएर खेलेर अनि यहाँ अहिले फेरि घुम्न आएको।
हजुर, भुपुमै। हजुर भएन। हजुर हजुर। ओहो ओ घुम्न आउनुभयो होइन?
बिहान ब्याडमिन्टन खेल्यौँ, अब अहिले चाहिँ यहाँ घुम्नु।
घुम्न आउनुभयो होइन?
हजुर, अनि यो चाहिँ धरानको चाहिँ अब हामीले हेरिरहेको छौँ नि त, सबै दाजुभाइ दिदीबहिनीहरू मिलेको युनिटी राम्रो।
अब धरानमा आएर हजुर हजुर
अनि अब यस्तो पार्कहरू बनाउनु भयो, यस्तो यो अब भिजन भएको हाम्रो अब हर्क साम्पाङज्यू मेयरज्यूले गर्नुभयो भनेर चाहिँ अब हामी त्यहाँ हो बा हो, थप्न आएको नि।
हजुर आउनुभयो, पहिलोचोटि आउनुभयो के हो?
हजुर पहिलोचोटि हो।
हो पहिलोचोटि। ओहो, र भिडियो मार्फत हेरिरहँदाखेरि आएर प्रत्यक्ष आइरहँदाखेरि कस्तो देख्नुभयो त पार्कहरू?
हजुर हो त, हो एकदम राम्रो लाग्यो। जस्तो अब देखेको थियो त्योभन्दा पनि अझै राम्रो जस्तो पो लाग्यो।
हजुर
अझै माथि जानु छ।
अझै जानुहुन्छ होइन?
हजुर हेर्ने हो अझै।
हो हो हजुर हजुर।
अब त्यो के अरे उहाँको त्यो छ नि आरा काटिरहेकोहरू हेर्नु न, त्यो लोप भएर गइसक्यो होइन।
ए त्यो हेर्ने बाँकी छ अझै होइन? हो हो हो।
अब पछि यस्तो थियो अरे भन्ने, त्यही भएर त्यो हेर्नु जाने।
जस अहिले धरानबाट चाहिँ होइन हाम्रो पुरानो संस्कार संस्कृतिहरू फर्काउनका लागि मेयर हर्क साम्पाङज्यूले कोसिस गर्दै हुनुहुन्छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर गर्दाखेरि हाम्रो ठाउँमा पनि जे रहेछ नि, अब हामी त अन्त्य अन्त्य बाहिरको मात्रै गफ गर्दै हेर्छौँ, आफ्नो देशमा धेरै कुरा रहेछ नि त होइन, अहिले मात्रै थाहा हुँदैछ अब हेर्नु न।
ओहो ओहो खुसी लाग्छ।
त्यही भएर एकदम खुसी लाग्छ मलाई चाहिँ, धरान शान्ति जस्तो लाग्यो क्या, शान्त मिलेको जस्तो।
ओहो है, त्यस्तो फिल गर्नुभयो अझ यो संस्कृति पार्कमा आइसकेपछि झन् होइन?
त्यस्तो फिल गरेँ। हजुर झन् उ त्यहीँबाट कस्तो लाग्यो के, दुईजना कति गौरव भयो है, हामी कहाँ नेपालमा हाम्रो नेपाल यस्तो रहेछ भने जस्तो भयो।
ओहो ओहो हो हो। र नाना होइन, समिता नाना त आइरहनुहुन्छ प्राय, अब तपाईँहरूको साथीसँगी हुनुहुँदो रहेछ, चिन्नुहुँदो रहेछ होइन।
हजुर आइरहनुहुन्छ। हजुर
के छ तपाईँहरूको ठाउँतिर चाहिँ अब यसरी सङ्गठनहरू बनाएर महिला दिदीबहिनीहरू घरमा मात्रै होइन देश विकासका लागि उठ्नुपर्छ होइन, आफ्नो घरको काम सकेर होइन देशका लागि उहाँहरूले यसरी घर परिवार सबैलाई सम्हालेर आएर रोज गार्डन हेर्दै आउनुभयो होला, उहाँहरूकै हातबाट बनेको हो होइन। अब तपाईँहरूले के सोच बनाउनु भएको छ यहाँ धरानको दिदीबहिनीहरूले गरेको कामहरू देखेर चाहिँ?
अब हामीले चाहिँ सकेसम्म राम्रो छ भन्ने, अब कुनै समय मौका पऱ्यो भने यसो आउनु पर्ला फेरि।
हो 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 हजुर
अब आउँ आउँ लाग्यो क्या, अरूलाई पनि अब भन्ने यस्तो रहेछ भनेर। अब हामी त घुमेर आयौँ भनेर हाम्रोबाट पनि अब यो यसो फेसबुकमा हालेर ए फल्ना फल्ना नि गएछ भनेर हेरोस् भनेर हामी आएको फेरि।
हेरोस् होइन, आउनुभयो होइन।
हजुर
र तपाईँहरूको ठाउँहरूमा चाहिँ के कस्तो कुराहरू गरिरहनु भएको छ महिला दिदीबहिनीहरूको सङ्गठनहरू बनाउनेको यो हेरेर चाहिँ सिक्नुहुन्छ कि हुँदैन तपाईँहरूले, के छ?
हजुर सिक्छ होला, किनभने अब त्यो एकजनाले यहाँ यस्तो भयो भने उहाँ पनि अब समिता दिदी आउनुहुन्थ्यो, भद्रपुरमा पनि स्टार्ट गरिसक्नु भएछ। कति अब अन्त्य अन्त्य जग्गा पनि अब वृक्षारोपणहरू के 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 सुरुवात हुँदैछ, बढ्दैछ, अब हुन्छ होला एक दिन त पक्कै।
हुन्छ होला, हुनु पनि पर्यो होइन।
हजुर अब देशभरि भयो भने त कति राम्रो हुन्थ्यो, यस्तै हो भने।
हजुर
अब धरानबाटै सुरु भयो, स्टार्ट भयो।
सुरु धरानबाट भइरहेछ होइन, छिमेकी पालिकाहरूमा पनि सुरु भइसक्यो, अब देशैभर हुन्छ, हुनु पर्यो।
हजुर अब एक
हजुर हो
परिवर्तन जे होस्, ए भिर पाखामा पनि जे पनि फल्न सक्ने रहेछ भन्ने कुरा चाहिँ हामी
उनीहरूले गर्दा हामीले किन गर्नु नसक्ने?
हो
हजुर
नेपालीहरूले चाहिँ यो कुरालाई चाहिँ एकदम बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्यौँ कि यहाँ आएपछि अब यस्तो तपाईँहरू श्रम गरिराख्नु भएको छ, दिदीबहिनीहरू यति मजाले खुसी भएर होइन।
हजुर हो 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 हजुर
अनि हामी चाहिँ के टाइम पास यसो त्यहाँ गएर हेरौँ कस्तो रहेछ भनेर आएको होइन।
हो हो
एकदमै खुसी लाग्यो हेर्नु दिदीबहिनीहरू कति मजाले काम गरिराख्नु।
त्यो मजाले काम गर्नु भएको छ। त्यो ढुङ्गाहरू माथि मौदा क्षेत्र पुऱ्याउनु पर्ने उकालो लगेर डोकोमा उहाँहरूले डोका बोरामा बोकेर लगाइरहनु भएको छ।
त्यही त, अब कतिपय अब अहिलेको बच्चाहरूलाई थाहा छैन नि त डोको भनेको के हो, यो भिर पखेरामा के कसो हुन्छ त्यो कुरा थाहा छैन होइन।
ओहो थाहा छैन। ओहो
तर हामी चाहिँ यहाँ भिजिट गर्नु आइसकेपछि चाहिँ हाम्रो बच्चाहरूलाई पनि भिजिट गर्नु ल्याएर उनीहरूलाई पनि सिकाउनु पर्ने चाहिँ हामीले चाहिँ एकदम गौरव महसुस गऱ्यौँ।
ओहो ओहो ओहो
यसरी नै परिवर्तन भयो भने देश पक्कै पनि बन्छ भन्ने चाहिँ लागेको छ है हामीलाई चाहिँ।
ओहो ओहो। भनेपछि यहाँ चाहिँ तपाईँलाई पनि लाग्यो कि होइन संस्कृति पार्क चाहिँ यसो घुम्नको लागि फोटो खिच्नका लागि मात्रै होइन, यहाँ सिक्नका लागि पनि धेरै कुराहरू रहेछ भनेर त्यस्तो तपाईँलाई फिल भयो?
हजुर हो हो, किनभने आजभोलि हाम्रो बच्चाहरूलाई केही पनि नलेज हुँदैन कि, एउटा बन्द कोठाभित्र रहिरहेको हुन्छ।
हजुर।
उनीहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ यसो घुमाइदिएपछि आमा दिदीबहिनीहरूले काम गरेको देखेर होइन यस्तो पनि रहेछ नेपालमा पनि भन्ने कुराहरू चाहिँ हाम्रो बच्चाहरूले पनि सिक्न सक्छ र सिकाउनु पनि पर्छ। किनभने यो हाम्रो पुरातात्विक वस्तुहरू चाहिँ सबै विलिन भएर गइसकेको छ नि, त्यसलाई चाहिँ उजागरण गर्ने काम चाहिँ हाम्रो मेयर हर्क साम्पाङजीले गर्नुभएको छ।
ओहो
हामीले त एकदमै फेसबुकहरूमा त हेरिराखेको हुन्छु, मैले एकदम लाइक कमेन्ट गरिराखेको हुन्छु।
गर्नुभएको छ। ओहो हजुर हजुर। ओहो
तर आज चाहिँ दुर्भाग्यवश एउटा सौभाग्यवश हामी यहाँ आइपुग्यौँ है।
सौभाग्यवश आइपुग्नु भयो होइन।
ब्याडमिन्टन खेल्न आएको, अब दुईजना साथी हामी चाहिँ मजाले।
खेलाडी पनि हुनुहुन्छ हजुरहरू त।
हजुर हजुर, हामी त धेरै छौँ, महिला समूहमा पनि छौँ, आफ्नो आफ्नो समाजमा समूहमा पनि छौँ होइन।
ओहो हजुर। ओहो ओहो
अब त्यस्तै गर्दै गर्दै आज चाहिँ हामी पनि यहाँनिर घुम्न आइपुग्यौँ है।
हो र धेरै खुसी लाग्यो।
धेरै खुसी लाग्यो, धेरै खुसी। हजुर
र पहिला यो हेर्नुहोस् न पछाडि उता अम्बकहरू त्यहाँ पनि फलिरहेछ भनेपछि जङ्गलैभरि अम्बकहरू फलिरहेछ भनेपछि गौरवभन्दा के नहुने रहेछ त होइन?
त्यही त, कस्तो त्यही त, जे पनि हुने रहेछ क्या, भिर पखेरामा जे पनि फल्दो रहेछ भन्ने कुरा।
हजुर।
जस्तो मैले चाहिँ हामी चाहिँ भुकु आर्मी भएको कारणले इन्डियातिर पनि हामी धेरै ठाउँ घुमेका छौँ होइन।
ओहो ओ हजुर हजुर।
उहाँ इन्डियातिर चाहिँ यस्तो भिर पखेराहरूमा घरहरू कत्रो कत्रो महलहरू बनेर के के भएको छ, तर हाम्रो नेपालमा चाहिँ छैन के।
छैन।
अब हाम्रो चाहिँ धरानबाट चाहिँ सुरुवात भयो भने चाहिँ अब कटेजहरू के केहरू अब यस्तो ठाउँमा भिजिट गर्ने टुरिस्ट स्टाइलको उयोहरू पनि बन्नु सक्ने रहेछ भन्ने नलेज चाहिँ हामीले महसुस गऱ्यौँ।
पर्यटक
महसुस गर्नुभयो होइन?
पर्यटक स्थल हुने रहेछ भन्ने कुरा चाहिँ महसुस गऱ्यौँ।
ओहो
यहाँ आएपछि हामीलाई धेरै धेरै खुसी लाग्यो।
धेरै खुसी हुनुहुन्छ।
ओहो हुन्छ, हस्, thank you.
Thank you so much.
हाम्रो नानाहरू चाहिँ झापा भद्रपुरबाट आउनुभयो होइन, झापाबाट बिर्तामोडबाट।
सबैजनालाई बाई बाई।
ल आरा धरान घुमेर आउनुहोस्। ल हुन्छ, thank you तपाईँहरूलाई।
आरा काटेको नदेखेर भएन क्या हामी।
हामी अब आरा काटेको हेरेर आउँछौँ है।
हजुर हुन्छ, हस्, thank you. ल
यता आउनु है एकपल्ट।
ल
त्यो मोहनता क्षेत्र हेर्नु आउनु न, हामी बनाएर ठिक्क बनाउँछौँ।
हुन्छ, हस्। ल हाम्रो दिदीबहिनीहरू सम्पूर्ण हाम्रो सबैजनालाई फेरि पनि नमस्कार गरेँ र हाम्रो पाहुनाहरूले हेर्नु तपाईँहरूलाई यति धेरै चिज मानेर तपाईँहरूसँग फोटो खिचाउनु भयो। जस्ट सेलिब्रेटी हो के हो, सेलिब्रेटी हो के हो,
जस्तो लाग्यो हो कि?
फिल जस त्यसो गर्वको जस्ट फिल गर्नुभयो।
हजुर हो कि जस्तो चाहिँ लाग्यो हामीलाई।
ओहो
अब त्यस्तो हामीसँग फोटो खिच्नु त ठुलो, हामी त कस्तो छाती भइरहेको छ आमामा, हामी कत्रो मान्छे भइसक्यौँ
ओहो भइसक्यो। झापादेखि आएर बिर्तामोड झापादेखि आएर उहाँहरू भनेपछि होइन, श्रम गर्ने मान्छेलाई यति धेरै महत्त्व दिनुभयो तपाईँहरूलाई।
हामी श्रम गर्ने मान्छेलाई
ओहो
भएको मान्छेसँग होइन।
गर्व फिल गरिरहनु भएको छ सबैजनाले, छाती ठुलो भएको छ।
हजुर हजुर हजुर, आमै आमै आमै, हाई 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 हाई।
ल ल हुन्छ, सबैजनालाई बाई बाई। फेरि पनि हामी हो
तर धरानको मान्छेले, उहाँको मान्छेले चाहिँ हामीलाई कहाँ कहाँको मान्छे आएर फोटो खिच्नु, हामी तपाईँहरूले यस्तो काम गर्नुभएको भन्छ। धरानको मान्छेले चाहिँ लाँदै थुन्दै लाँदै
ल हाम्रो दिदीबहिनीहरूलाई त्यो कुराले चाहिँ निकै पीडा दिएको छ र त्यो कुराहरू कहिले बिर्सिनु हुँदैन। जस अब त्यो कुराहरू बिर्सेर हामी अगाडि बढ्नुपर्छ आमा, अगाडि बढ्नुपर्छ।
नबिर्सिनु त भएको छैन नि, बिर्सिनुपर्छ के।
ल दिदीबहिनीहरू साह्रै चित्त दुखाइ हुनुहुन्छ उहाँहरूको। ल पाहुना अमेरिकाबाट आइरहनु भएको छ, नानाहरू पनि आइरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ।
दिनु पानी त होइन, यहाँ राखिदिनुहोस् अनि यहाँ दिपेश र लीलाले भिडियो बनाइदिइहाल्नुहुन्छ होइन? को ए उता नै आउँदै हुनुहुन्छ एकछिन दिदीबहिनीहरू।
होइन, यो नगर्ने, यो
होइन मेरो गर्नुपर्छ नि।
ओहो गर्नुपर्छ नि।
होइन हजुर नबस्नु न, उहाँ बस्नुहुन्छ नि।
ओहो ल
मौनता क्षेत्रलाई माया गरेर पानी पानी जस्तो चिज। उहाँ चाहिँ हाम्रो
मौनता क्षेत्र काम गर्नुहुने हाम्रा दिदीबहिनीहरूलाई रितै किन आउने, यसो खाली हात किन जाने होइन,
हजुर
म तपाईँकै काम गर्ने मान्छे हो।
उहाँहरूलाई के पाउनुहुन्छ भनेर चाहिँ हाम्रो केदार दाई
होइन उहाँ
आउनु भएको, उहाँले अब भाउजूले लिएर आउनु भएको
ल भयो भयो, अर्कोमा जोडिदिनु। के छ नि?
के तिम्रो अर्को
ठिकै छ नि, के छ नि? कहाँ यो दुईटा कर्मचारी आइज।
के छ? कता बसाइ मैले ठाउँमै
हो त,
ल दिदीबहिनीहरूलाई के अरे पानी ल्याइदिनु भएछ।
अलिक अलिक छिटो भएछ, ढिलो भएछ।
ल
के गर्दै बस्छु?
ढुङ्गाहरू कटिङ, यो कटिङ गरेर यो मलबोसमा चाहिँ मिलाउनु पर्दो रहेछ र यसरी काम भइरहेछ। ओहो आइडिया त यस्तो पो रहेछ नि। ल ठिक छ, त्यो टाली यसरी काटेर चाहिँ उहाँले बनाउँदै हुनुहुन्छ। लाग्नुभयो, बाई बाई, छुट्टी भयो।
अब हामी हाम्रो छुट्टी भयो।
ल बाई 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 बाई। ल हाम्रो दिदीबहिनीहरू कामहरू सकेर लाग्नुभयो, bye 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 bye.
श्रम गर्दै गर्नुहोस् राम्रो, हामीलाई पनि सम्झिनुहोस्। धरानमा मनमुटुमा राखेर जहिले पैसा पठाइदिनुहुन्छ जहाँसुकै। धन्यवाद तपाईँलाई,
हजुर ल
नमस्कार।
आजलाई फर्किने बेला पनि कसलाई यति राम्रो आशीर्वाद दिँदै हुनुहुन्थ्यो?
हजुर आजलाई फर्किएको को मेरो अमेरिकाबाट आउने मेरो छोरीको साथी।
ए हजुर, यता दाइलाई।
हजुर पैसा आएर भोलि पर्सि जाने भन्नुहुन्छ आज नै।
भोलि बिहानै हामी लाग्छौँ।
ओहो
अब पैसा हामीलाई दिएर फेरि यहाँ कहिले माथि लगाइसक्ने।
ल एकछिन उठाइदिनु।
यो बर्खाको याममा यहाँ उपस्थित हाम्रो मिडियाकर्मीहरू र यता हाम्रो बहिनीहरू, एकजना मामा हुनुहुन्छ हाम्रो गाउँघरको एक नम्बरी वरिपरि मेरो बाउभन्दा पनि केही एक वर्ष पछाडि भर्ती हुनुभएका 21/14/95 89 बलबहादुर राई अहिले हाल युकेमा हुनुहुन्छ र उहाँ धरान 16 हो। यहाँ धरानमा चाहिँ उहाँले चाहिँ मनसाय के रहेछ भने यो सुम्निमा पारुहाङ बन्दैछ हाम्रो हर्क साम्पाङको नेतृत्वमा। त्यसले गर्दाखेरि हर्क साम्पाङज्यूले जति पनि धरानको लागि विकासहरू गरेको अरू व्यक्तिले त्यति मन पराएको नदेखिएको देखियो भन्नुहुन्छ। तर जे होस् उहाँ भन्नुहुन्छ मेरो आशीर्वादले हर्क साम्पाङले त्यो उहाँले गरेको जुन काम सम्पूर्ण होस्, हामी पछाडिबाट बल दिन्छौँ। धरान भनेको लाउरेको सहर हो, उहाँहरूले त्यसो गर्नु मिल्दैन, हामी अब फर्किँदैछौँ भनेर उहाँहरूले मलाई फोनको बात मार्फत र यो सन्देशको मार्फत भन्नुभएको छ। अब हामी धरानमा जुटेर धरानलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रा सम्पूर्ण ममाथिका गुरुजीहरू, ममाथिका बाउसमानका मामाहरू, छ्यामाहरू, दिदीबहिनीहरू, पल्टनका नम्बरीहरू, आफूभन्दा सिनियर गुरुजीहरू, तपाईँहरू आएर यो धरानलाई बचाउनुपर्छ भन्ने हामी लाग्छ। हरेक यो मिडियामा हामी तपाईँहरूलाई आह्वान गर्छौँ, यो आउने 84 भन्दा अगाडि तपाईँहरू आएर धरानलाई बचाउने अभियानतिर लागिदिनुहोस्। म दत्तकुमार लिम्बूबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो मामा पनि बलबहादुर मामाज्यू, तपाईँ युकेमा हुनुहुन्छ, बुढेसकालमा युके जानुभयो, ठिक छ, जाँदै आउँदै गर्नुहोला, तर धरानलाई माया नमारिदिनु होला। र यो अहिले तपाईँले जुन सुम्निमा पारुहाङको लागि 20,005 रुपियाँ पठाउनु भएको छ, तपाईँको बुहारी हाङमा राईबाट चाहिँ मैले यो रिसिट पैसा प्राप्त गरेको छु। अब म यो पैसा उहाँ सिधै ब्याङ्कमा लगेर म राखिदिन्छु। यो पैसा पनि फेरि केमा राख्छु भने बलबहादुर राईकै नाममा, मेरो नाममा होइन। सुम्निमा पारुहाङको ब्याङ्क एकाउन्ट र नाम चाहिँ हरेक व्यक्तिको राखिदिने गर्छु म। जुनै पनि म हिसाब किताबहरू त्यसरी चल्छ, जो मान्छे आउँछ उसैको नाममा पैसा म दर्ता गर्छु, त्यो पैसा म क्यासबुकमा राख्छु, क्यासबुकमा गरेपछि खर्च कति भयो र आम्दानी कति भयो भनेर गर्छु। यो सबै आम्दानी खर्च हेर्दाखेरि सर्दु खोला, जलधार क्षेत्र, पाइप तानेको, ट्याङ्की बनाएको जति कामहरू गरेका छौँ त्यो पैसाहरू पनि मैले चुस्त दुरुस्त लेखेर राखेको छु। खर्च कति भयो, खर्च मैले कति गरेँ भने खर्च धेरै भयो। कारण किन भन्दाखेरि उहाँहरूले नै भन्नुहुन्छ यो पैसा चाहिँ खानामै हालिदिनु, यो खाजामै हालिदिनु, त्यहाँ आउने काम गर्नेलाई पुरा दिनु, गाडी भाडा दिनु इत्यादि। त्यसो गर्दा खर्च पनि त्यतिकै देखिएको छ र सामान पनि त्यति नै किनेर हामीले चाहिँ बिल भाउचर बनाएर चुस्त दुरुस्त राखेर हामी जहिले पनि यो हिसाब किताबहरू मेयर साहबलाई सुनाउने, मेयर साहबलाई जनाउने काम गर्छौँ। र यो जुन सुम्निमा पारुहाङको पैसा चाहिँ हामी ब्याङ्कमा ठ्याक्कै ब्याङ्कलाई तपाईँहरूले सोध्नु होला कसको नाममा के के आयो भनेर। र त्यो कति त नाम बेगरको पैसा आउँदा पनि खोजी तलासी गरेर त्यो डेट मिलाएर त्यो व्यक्तिले पठाएको भनेर त्यसको रेकर्ड पनि म त्यसरी सरस्वती बुकमा रेकर्ड गरेर राख्ने मेरो आदत छ। त्यसले गर्दाखेरि हाम्रो यो 21 14 21 16 21 14 95 98 95 89 बलबहादुर राई अहिले हङकङ युकेमा हुनुहुन्छ। मेरो 10 अम्ल जोडी सेवारो म भन्न चाहन्छु र सम्पूर्ण देश विदेशमा रहने दाजुभाइलाई पनि फेरि म सेवारो भन्दै म यो चाहिँ रसिद उहाँलाई म दिन चाहन्छु। पैसा आयो। म यो चाहिँ अब ठ्याक्कै गरेर 20,505 रुपियाँ चाहिँ 5 रुपियाँ, 20,000 5 रुपियाँ चाहिँ म अब यो लगाएर भाउचर बनाउँछु र म ब्याङ्कमा आज राखिदिन्छु। केही छ मेरो।
ठाउँमा दिदीले पनि केही भन्नुहुन्छ होला, के भन्नुभएको छ उहाँले? यसो यसो भनिदिनु है भनेर भन्नुभयो होला।
केही भन्नुभएको पनि छैन, मलाई त त्यस्तो बोल्नु पनि आउँदैन।
उहाँले
अब त्योभन्दा पनि अब राम्रो राम्रो सन्त भएर कामहरू अगाडि बढ्दै जाओस्, हाम्रो बुढापाका मान्छेहरू पनि अब आशीर्वाद लागोस् भन्ने उहाँको सन्देश त्यति चाहिँ म लिएर आएको त्यति।
चाहिँ के भन्नुभएको छ भने भुवारी गएर त्यो त अब मलाई दाई भन्नुपर्छ, दाईलाई यो पैसा दिएर चाहिँ शिलामा नाम लेख्छ कि लेख्दैन भन्ने उहाँले सुर्ताउनु भएको रहेछ।
हजुर।
तपाईँको अवश्य शिलामा लेखिनेछ। सुम्निमा पारुहाङको जुन चिनी डाँडामा हामी शिला राख्छौँ त्यहाँ गएर तपाईँले नामहरू बलबहादुर राई धरान 16 हाल युके भनेर त्यहाँ हुन्छ, तपाईँले गएर हेर्नुहोला। योभन्दा अगाडि पनि तपाईँहरूले मलाई थाहा छ निकै नै पठाउनु भइसकेको छ। यो पनि तपाईँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। त्यति नै त होला नि अब मैले बोल्नुपर्ने सेवाहरू, अदालतको सेवाहरू।